किन मिठाई नै मिठाई थालभरि हालेर खान नदिनु भएको होला भन्ने उनीहरूको मनमा त्यो प्रश्न हुनसक्छ। बच्चालाई एक थाल भात दिने र त्यहाँ एक प्लेट चाहिँ मिठाई दिने हो भने उसले मिठाई नै छान्छ, किनकि शरीरले त्यही नै माग्छ। भने जस्तै हामी प्रभुका छोराछोरीहरू जब हामीले सृष्टिकर्ता परमेश्वरलाई मसीह येशू भनिकन विश्वास गरिसकेपछि पनि हामीलाई सङ्कष्ट चाहिँ आउँदैन आओस् भन्ने हामी चाहन्छौँ, तर परमेश्वरको इच्छा यानि तरिका त्यो होइन रहेछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ संकष्ट भएर किन। हामी कसैलाई पनि सङ्कष्टमा भएर जान मन पर्दैन र सृष्टिकर्ता परमेश्वरलाई हामीले मसीह येशू भनेर चिनिसकेपछि पनि संकष्ट किन आउन दिनुहुन्छ? यो हामी सबै विश्वासीहरूको एउटा प्रश्न, हृदयभित्रको प्रश्न छ। र सानो बालबच्चाहरूले उनीहरूले आमा बुवाले किन भात तिउन तरकारी खान दिनुभएको होला, किन मिठाई नै मिठाई थालभरि हालेर खान नदिनु भएको होला भन्ने उनीहरूको मनमा त्यो प्रश्न हुनसक्छ। बच्चालाई एक थाल भात दिने र त्यहाँ एक प्लेट चाहिँ मिठाई दिने हो भने उसले मिठाई नै छान्छ, किनकि शरीरले त्यही नै माग्छ। भने जस्तै हामी प्रभुका छोराछोरीहरू जब हामीले सृष्टिकर्ता परमेश्वरलाई मसीह येशू भनिकन विश्वास गरिसकेपछि पनि हामीलाई सङ्कष्ट चाहिँ आउँदैन आओस् भन्ने हामी चाहन्छौँ, तर परमेश्वरको इच्छा यानि तरिका त्यो होइन रहेछ। हाम्रो शरीरमा पापी स्वभाव छ भनेर बाइबलले बताउँछ। त्यो कुरा तपाईँ र मलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई परिपक्वतामा लग्नको लागि, हामीलाई उहाँकै रूपमा ढाल्नको लागि, हामीलाई त्यो परिपक्व मानिसभित्रबाट हामीलाई बनाउनको लागि उहाँले सङ्कष्टमा भएर जान दिनुहुन्छ भनिकन बाइबलले यो स्पष्ट गर्छ। र यूहन्नाको पुस्तक 16:33 प्रभु येशूले भन्नुभयो, संसारमा हुँदाखेरि तिमीहरूलाई संकष्ट चाहिँ हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भनिकन प्रभु येशूले त्यहाँ भन्नुभएको छ। र संसारमा हुँदाखेरि संकष्ट हुँदैन भनिकन बाइबलले बताएको छैन। संसारमा हुँदाखेरि हामीलाई तालिम दिनको लागि पनि उहाँले सङ्कष्टको मेसिन भएर त्यो आगोमा भएर त्यो सुनलाई लिएर जानुहुन्छ। जबकि सुन खारिन्छ, पेलिन्छ, बिलिन्छ, त्यसको खिया निक्लिन्छ, तब एउटा सुन 24 क्यारेटमा बदलिन्छ। भने जस्तै हामीलाई सङ्कष्टले प्रभु येशूको रूपमा ढाल्दै जान्छ प्रियहरू। त्यसले गर्दाखेरि हामीलाई सङ्कष्ट आउन उहाँले दिनुहुन्छ भनेर चाहिँ बताइएको छ। यहाँ यही कुरा सम्बन्धीको अर्थमा प्रस्थानको पुस्तक 13 अध्यायको 17 र 18 पदमा यहाँ जब मिश्र देशबाट मोसाको नेतृत्वमा यहाँ इजरायलीहरूले छुटकारा पाउनुभयो, छुटकारा पाउनु भएपछि यहाँ मिश्र देशको राजाले इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिनुभएको छ, स्वतन्त्र गरिदिनु भएको छ। स्वतन्त्र गर्दाखेरि त्यहाँ दुईटा बाटो छ कनान देशमा जानुको लागि, प्रतिज्ञाको भूमिमा पुग्नको लागि दुईटा बाटोहरू छन्। एउटा लामो बाटो छ, एउटा चाहिँ छोटो बाटो छ। बाइबल वेत्ताहरूको भनाइअनुसार त्यो छोटो बाटो जाँदाखेरि मिश्र देशबाट कनान देशमा पुग्नुको लागि सिर्फ 14 दिन जति लाग्दछ। तर यहाँ इजरायलीहरूलाई तालिम दिनको लागि परमप्रभु परमेश्वरले यहाँ मरुभूमिको बाटो भएर लिएर जानुभयो र उहाँहरूलाई 40 वर्ष लाग्यो। र किन उहाँले त्यो सङ्कष्टको बाटो भएर लिएर जानुभयो भन्ने कुराहरू सम्बन्धी चाहिँ प्रस्थानको पुस्तक 13 अध्यायको 17 र 18 पदमा यस प्रकारले लेखिएको छ।
म यो खण्डलाई पढिदिँदछु। जब फारोले ती मानिसहरूलाई जान दिए तब पलिस्तीहरूको देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो, यी मानिसहरू लडाईँ देखेर पछितो गर्लान् र मिश्रमा नै फर्किजालान्। जब लडाईँको त्यो सङ्कष्ट उनीहरूले देख्नेछन् तब हामी उता कनान देशमा जाँदैनौँ, हामी मिश्रमा नै फर्किन्छौँ भनिकन यहाँ भनियो। 18 पदमा, यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिश्रबाट हिँडे भनिकन यस खण्डमा यो लेखिएको छ। र त्यहाँ छोटो बाटो 14 दिनको छ, त्यहाँ लामो बाटो 40 वर्षको हुन पुग्यो। किन 14 दिनको बाटो 40 वर्ष हुन पुग्यो भन्नाले यी मानिसहरू भित्रबाट तयार थिएन। उनीहरूलाई तालिमको जरुरत थियो, उनीहरू परिपक्वतामा जानको लागि जरुरत थियो। तपाईँले यहाँबाट इजरायलीहरूको यात्राको कुराहरू पढ्दै जानुभएको खण्डमा तपाईँले निश्चय नै बुझ्नुहुनेछ। उनीहरूलाई जब पानी पाएनन्, पानी नपाउनु बित्तिकै मोसा गुरुबा हाम्रो लागि पानीको लागि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उनीहरूले भनेनन्। उनीहरूले त अविश्वासमा गनगन गरेर हामीलाई पानी पनि खान नदिएर मार्न ल्याएको, हामीलाई, हामी र हाम्रो बालबच्चा र हाम्रो गाई गोरुलाई मार्न ल्याएको भनेर चाहिँ उहाँहरूले त्यसरी गनगन गर्नुभयो। र हरेकै पाइला पाइलामा उहाँहरूको त्यो गनगन थियो। र यो प्रकारले ती मानिसहरू भित्र हृदयमा अपरिपक्व भएको कारणले गर्दाखेरि यी मानिसहरू त्यो मरुभूमिबाट प्रतिज्ञाको भूमिमा पहिलो पुस्ताले प्रवेश गर्न पाउनु भएन। सिर्फ त्यहाँ दुईजना व्यक्तिहरू मात्रै, कालेब र यहोशू दुईजना व्यक्ति मात्र उहाँहरू प्रवेश गर्न पाउनुभयो भनिकन बाइबलले त्यही डिटेल दिँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, किन हाम्रो जीवनमा प्रभुले सङ्कष्ट आउन दिनुहुन्छ भन्ने प्रश्न तपाईँ र मेरो हृदयमा हुन सक्दछ। त्यसको उत्तर चाहिँ हामीलाई उहाँले तालिम दिनको लागि हो। तालिम नपाइकन, यानि त्यो मानिस रेडी नभइकन त्यो मानिसको हातमा प्रचुर मात्रामा पैसा भइदियो, मौकाहरू पायो भने त्यो मानिसले आफूले आफूलाई नै बिगार्दछ। र सृष्टिकर्ता परमेश्वरको नजरमा धरतीमा रहेको अस्थायी जीवनलाई भन्दा पनि जीवन पछिको जीवन जो लामो अनन्तको जीवन छ, त्यो अनन्तको जीवन हामीले गुमाउला भन्ने उहाँको प्रेममा उहाँ हामीप्रति होसियारी हुनुहुन्छ। र हामीलाई निर्माण गर्नको लागि एउटा कुमालेले माटोलाई त्यहाँ लट्ठीले हानेर ठोकठाक पार्नु भएर त्यहाँको छेस्काहरू, त्यहाँको बालुवाहरू, त्यहाँको ढुङ्गाहरूलाई बाहिर निकाल्नको लागि लट्ठीले ठोक्नु भए जस्तै, घुम्ने चक्कामा घुमाएर चाहिँ औँलाले सेप दिनु भए जस्तो नै हाम्रो जीवनलाई सेप दिनको लागि उहाँले विभिन्न प्रकारको आपत्ति विपत्तिहरू, समस्याहरू, अपुगहरू, बिरामीहरू र यी विभिन्न प्रकारका कुराहरू हाम्रो जीवनमा आउन दिनुहुन्छ। प्रियहरू, अयुब जो धर्मी पनि हुनुहुन्थ्यो, धनी पनि हुनुहुन्थ्यो भनिकन अयुबको पुस्तक 1 अध्यायमा लेखिएको छ। उहाँ परमेश्वरको भय मान्ने व्यक्ति हुन भए पनि उहाँको जीवनमा आपत्ति विपत्ति प्रभुले आउन दिनुभयो। आपत्ति विपत्तिमा भएर गइसक्नु भएपछि अयुबको पुस्तक 42:5 उहाँले भन्नुभयो, पहिला परमेश्वरको विषयमा मैले सुनेको मात्रै थिएँ, अहिले उहाँलाई मैले आम्ने सामने देखेको छु भनिकन यो गवाही अयुबले दिनुभयो। र अयुबले यहाँ भन्दै गर्नुभएको कुरा चाहिँ म भित्रबाट बनिएँ, उहाँले मलाई बनाउनु भयो भनेर चाहिँ भन्नुभएको। र त्यस्तै गरेर हामीले योसेफको जीवनलाई हामी हेर्न सक्दछौँ। जब परमप्रभु परमेश्वरले दुईटा सपना, योसेफको जीवनमा जे उद्देश्य परमेश्वरको छ भन्ने कुरा सपना मार्फत उहाँले प्रकट गर्नु भएपछि योसेफलाई त्यही कुर्सीमा पुर्याइहाल्नु भएन। उहाँले त घृणा हुन दिनुभयो दाजुभाइबाट नै, त्यो खाल्डोमा खस्न दिनुभयो, आफ्नो बुट्टे लबेदा खोसिन दिनुभयो, 20 चाँदीको सिक्कामा बिक्री हुन दिनुभयो दासत्वमा, त्यस पछाडि फेरि दोस्रो दासत्वमा बिक्री हुन दिनुभयो, व्यभिचारको आरोप लाग्न दिनुभयो, त्यो पछि जेलमा खस्न दिनुभयो।
र झर्यो जिन्दगी डुब्यो जिन्दगी भने जस्तै उहाँको जिन्दगीमा त्यो प्रकारको आपत्ति विपत्ति आउन दिनुभयो। तर परमेश्वरले उहाँलाई छोड्नु भएको, त्याग्नु भएको होइन, तर त्यो मिश्र देशको राजाको दोस्रो पदमा, गभर्नरको पदमा यानि प्रधानमन्त्रीको पदमा पुग्नको लागि उहाँले त्यो तालिम पो दिइराख्नु भएको थियो। योसेफको नजरमा र बाहिरी संसारको नजरमा उहाँको जिन्दगी तहस नहस भयो, साह्रै सङ्कष्ट पर्यो, बिचारा हाय भन्ने जस्तो थियो होला। तर परमेश्वरको नजरमा उहाँले छोरालाई तालिम दिँदै गर्नुभएको थियो। र के तपाईँको जीवन त्यस्तै भएर गइरहेको छ? तपाईँ असल गर्न चाहनुहुन्छ, झन् विभिन्न प्रकारको ठेस लाग्ने कुराहरू आउँदछ। तपाईँ यता बनाउन चाहनुहुन्छ, त्यता बनाउन चाहनुहुन्छ, झन् जिन्दगीले अर्को कोल्टो पाटोहरू लिएर गइरहेको अवस्थाहरू छ। र तपाईँले जिन्दगीमा बडो प्रयासहरू गर्नुभयो, असल हुने कोसिस गर्नुभयो, परमेश्वरको भय मान्नु भएको छ, तर पनि जिन्दगी ओह्रालो लागिरहेको अवस्था छ भने निराश नहुनुहोस्, हरेस नखानुहोस्। प्रभुले तपाईँलाई त्याग्नु भएको छैन, प्रभुले तपाईँलाई छोड्नु भएको छैन। परमेश्वरको मेसिनमा तपाईँलाई उच्च स्थानमा लग्नको लागि उहाँले तालिम दिँदै हुनुहुन्छ, यानि उहाँले तपाईँलाई तयार पार्दै हुनुहुन्छ। प्रियहरू, यहाँ यसैको 8 जना छोराहरू थिए। एकजना छोराको हृदय परमप्रभु परमेश्वरले ठिक प्रकारको पाउनुभयो, उहाँलाई इजरायलको दोस्रो राजामा चुन्नुभयो। त्यो पछि यसैका 7 जना छोराहरूलाई आपत्ति विपत्ति त्यसरी परेको देखिँदैन। तर दाउदलाई चाहिँ जुन छोरा छानिएको थियो, यसैको कान्छा छोरालाई सिंहासनमा बसाउन हुनको लागि चाहिँ उहाँलाई विभिन्न प्रकारको आपत्ति विपत्ति उहाँले झेल्न पर्यो। त्यसले गर्दाखेरि जत्रो ठुलो आशिष तपाईँले पाउन गइराख्नु भएको छ, त्यत्रै ठुलो समस्या तपाईँले भोगेर जानुपर्ने हुन्छ। र धरतीमा जे जे घटनाहरू परमेश्वरको भय राख्दाखेरि नै घट्दछ, त्यो तपाईँकै भलाइको लागि हो र यो तपाईँको तालिमको लागि हो भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र सङ्कष्टमा भएर उहाँले किन जान दिनुहुन्छ भन्ने कुराको एउटा शब्दमा यानि एउटा वाक्यमा नै उत्तर चाहिँ तपाईँलाई तालिम दिनको लागि, ख्रीष्टको रूपमा बदल्नको लागि तपाईँको जीवनमा ती घटनाहरू भइरहेका हुन् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।